हेलो साथीहरू, सेवा नमस्कार, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, हामी चाहिँ आज चाहिँ यहाँ साथीहरूसँग भेडेटार आएको छौँ।
नबनाइदिनु न, चाख्नु परेन।
धरानमा गर्मी भएर चिसो चिसो मौसममा आएको छौँ त भनेको घाम लागिरहेछ यहाँनिर। हामी चाहिँ यहाँनिर अहिले चाहिँ चटपटे यहाँनिर खाँदैछौँ।
पक्रिनु त,
यसलाई चाहिँ पुरा झोले नि बनाएको, झोला ग्याङ। मिठो छैन?
पक्रिनु न, यो पैसा तिरेर पठाइदिइहाल्छौँ भैयालाई।
ए एकैछिन न, खानु त आनन्दले पाम।
ए जान्छ अरे नि त हौ।
होइन कहाँ भर्खर।
ल पक्रियो, तिरेर पठाइदिउँ।
ए सरी सरी, एकैछिन है, एकैछिन चाखिहाल्छु त्यही पनि। ठिकै होस्। मिठो रहेछ त। भैयालाई भर्खर निकालेको ल, फलना बनाएँ होइन भैया? मिठो छ त, मिठो रहेछ।
ए गोजीमा हेर्
साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ निम्की किनेर खाँदैछौँ है त। टेम्पोमा आएको र पनि मात्यो अरे क्या यहाँ साथीहरू चाहिँ। अनि के हुन्छ मातो?
रक्सी त खाएको छैनौँ है,
ए ल
रक्सी त खाएको छैनौँ है हामीले गाइस। ए चम्ची त गयो त।
भैया भैया भन्ने बेला भयो।
जेन हुन्छ त्यसको त हौ, उतै खान्छ।
साथीहरू, हाम्रो चाहिँ यहाँनिर साथीहरूलाई भोक लागिसकेर कि त्यही भएर हामी चाहिँ खाजा खानुतर्फ लाग्यौँ है त। अब चिसो खानु भनेर आएको, तर जे होस् धरानको हेरी चाहिँ धेरै चिसो रहेछ, तर पनि घाम लागिरहेको छ।
ए
आँखा झिमिक माल गायो भने जस्तो भएको साथीहरू। हामीले निम्की बनाइदिनु भनेको आँखा झिमिक नगर्दाखेरि म बनाइदिन्छु, पैसा तिर्ने बेला भइसकेको छ क्या। चाहिँ यहाँनिर चाहिँ राम होटलमा खाजा खानु छिर्यौँ।
सब सक्यो होला हौ। के खाने हो जाउँ त? के खाने तिमीले? थुक्पा खाने? थुक्पा खाने।
निम्की किनेको मात्रै कि साथीहरू, यहाँनिर भैया चाहिँ गइहाल्ने अरे। हामीले चाहिँ नि खाँदै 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 आयौँ। यो पर देखिएको बाटो चाहिँ राजारानी जाने बाटो है त साथीहरू। वा कस्तो राम्रो भ्यू देखिरहेको छ, जे होस् घाम लागिरहेको छ। सेलरोटी है त साथीहरू हाम्रो। साथीहरू, हाम्रो खाजा पनि आइसक्यो है त। म चाहिँ राइनी भएर पोर्क थुक्पा, यिनीहरू चाहिँ चिकन थुक्पा है त, दुइटा नेवार्नीहरू भएर।
हिनालु खुरुक्का लसाउ ऐसा अर्को हातपट्टि
साथीहरू, हामी चाहिँ अब खाजा साजा खाइसकेर निस्किसकेको छौँ। अब हामी चाहिँ यहाँनिर स्काई वाक जाने भनेर हाम्रो चाहिँ यहाँ प्लानिङ भएको छ। अब हामी चाहिँ स्काई वाकतर्फ जाँदैछौँ है त साथीहरू।
तिमी त अस्ति पनि भन न।
बेला भएको छैन भाइ। साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ भेडेटार चोक है त, यो चाहिँ मेन चोक। अनि आज चाहिँ यता चाहिँ चिसो चिसो मौसम रहेछ, तर पनि चिसो चिसो मौसम भन्दा पनि भेडेटार चिसो नै हुन्छ र पनि अब चाहिँ त चिसो लाग्ने टाइम भइसक्यो नि त, त्यसले गर्दाखेरि चाहिँ चिसो अलिक बढिसकेको छ नि त। चिसो मौसम लागे पनि घाम चाहिँ मजाले टलक्कै लागिरहेछ कि, त्यही भएर आनन्द भइरहेछ यहाँनिर। हामी चाहिँ स्काई वाक जाँदैछौँ है त साथीहरू। हजुर अनि यो बाटो चाहिँ उता धनकुटा सागरीगढी गाउँपालिका पनि जान्छ है त साथीहरू। सागरीगढी गाउँ, उता गोलखाडी, उतातिर के भन्छ लुक्खा सिङ्कुला भन्ने ठाउँतिर जान्छ है त साथीहरू यो बाटो चाहिँ। ऐसेलुको बोट है त साथीहरू, यो चाहिँ अहिले फल्ने चाहिँ बेला भएको छैन, ऐसेलुको बोटो। वाल है त साथीहरू। ल साथीहरू, टिकट काउन्टर चाहिँ यहाँ रहेछ है त। के भन्दैछ यो उटपट्याङहरू हेर्नु न साथीहरू। देखेर त गलियो सिँढीमा चढ्दा त 20वटा सिँढी पनि पार गरेको छैन, तर गलेर चाहिँ फ्या फ्या भइरहेछ।
सानो एकछिन नजानुहोस् न।
धरान 11। हजुर, हाम्रो टिकट है त साथीहरू। ल साथीहरू, हामी चाहिँ टिकट काटिवरी लाग्यौँ है त। तिनजना भएर पुरा 1500 सकायो, चिलिम च्वाट 1500 है।
त चिनिँदैन कुरा गर्छस्।
गलियो है साथीहरू, गलियो। भर्खर खाजा खाइवरी आएको नि त यहाँनिर, त्यही भएर एकदम यहाँ पेट बोक्नुलाई गाह्रो भइरहेछ।
माथि भएपछि अक्सिजन कम हुँदैन, माथि पुग्दै गएपछि अक्सिजन कम भयो कि क्या हो, तिर्खा लागेर झरेर।
लाग्यो अक्सिजन कम हुँदैछ माथि आउँदा। ए झन्डामा पुग्दाखेरि त नि ओ यो चाहिँ खास चाहिँ खै
अझ यस्तो मान्छेहरू जम्प गर्ने अरे भगवान्।
जम्पिङ छैन त है।
अघिसम्म त कस्तो घाम लागिरहेछ, हामी यहाँ आएको त कस्तो उयो भयो त हौ।
फेरि वापस फर्क्यो माग्नु
तर माथि पनि जानु चाहिँ मिल्छ होला नि, सिडी राखिराख।
मिल्ने भएको भए जाँदैन मान्छे आलु।
के बोलेको त? गेटै बन्द रहेछ यहाँ।
500 रुपियाँ तिरेपछि माथि पनि चढ्नु पाउनु पर्ने होइन। ल है त साथीहरू, आइपुग्यौँ त आज त हामी पनि स्काई वाल्क। खास गरी भन्नुपर्दा चाहिँ आज चाहिँ यहाँ कति धेरै मान्छेहरू घुम्न आउनुभएको रहेछ, फोटो खिच्दै हुनुहुन्छ। हामी पनि घुम्न आएको छौँ है त साथीहरू। होइन विनिता, विनिता
यो नानीको लागि एउटा हजुर बसेर लाउनुहोस् है।
हुन्छ, हस् धन्यवाद। हिलसँग चाहिँ जानु मिल्दैन साथीहरू, त्यही भएर अर्को एक्स्ट्रा नयाँ जुत्ता पाएँ दसैँको। ए सरी, दसैँ सके तिहारको सपिङ यहीँ राख्नु पर्ने होला नि।
आइसु यहाँ आउनु बेबी,
250 250 यता थियो। उही एकचोटि मलाई फुल फोटो खिच्दै ल।
आइसु यहाँ आउनु।
ओइ जादु
ओइ यो गर न, आइसुलाई लगाइदिउँ न।
तिमीलाई त म जानु आउँछु,
यसलाई घिन लागेको मलाई नि।
बसेर लगाउन बहिनी।
हजुर एकछिन, एउटा त ठुलो, एउटा चाहिँ सानो छ।
ल यिनीहरू जुत्ता लाउनेलाई चाहिँ परेन कि मिलेन। कति सयको जुत्ता हो नि बहिनी? अनि यो ठुलो सानो छ
कस्तो सानो भयो एउटा त, एउटा त हेर्नु न,
यो सेम साइजको रहेन कि के हो कि?
मिल्यौ?
एउटा चाहिँ मिल्यो, एउटा त सानो छ।
यो मिल्छ, यो मिलेर लाउँदा यो बरु।
साथीहरू हामी पनि इन्ट्री भयौँ है त अब। ए कस्तो भइरहेछ त? यो सोल्टिनी हाम्रो डराउनु भयो भन्दै हुन्थ्यो हाम्रो भाउजू, त्यस्तो त होइन रहेछ त। अब साँच्चै नै डर हुँदो रहेछ हौ,
कस्तो
डर लाग्यो my lord भने जस्तो भयो त साथीहरू, डर पो लाग्यो त हौ। छिटो चम त होइन कि तिमीहरू आमा छोरी अब पछाडि मजा।
तिमीलाई चाहिँ डर लागेन? अब यो मेरो छोरी पो डेन्जर रहेछ त हौ।
कस्तो गले गले जस्तो भयो त हौ साथीहरू, यहाँनिर पुरै आँखा माथि खुट्टा तल गरेर।
मेरो त आँखा पनि तलै छ। हामी चाहिँ यहाँ डराएर बसिरहेको छौँ अलिकति होइन।
यसरी टाउको बनाउँदै कस्तो म पो धेरै नै डर लाग्यो यार मलाई त।
कस्तो हलिँदो रहेछ कि डर लाग्यो साथीहरू, म त बेला छोड्नै सकिनँ यहाँनिर हेर्नु न, पुरा पक्रेर कसेर पक्रिरहेको छु, तल त मैले हेर्नु सकेकै छुइनँ यहाँनिर।
बेबी नो
अब तिम्रो भ्लग बनाऊ त, म पनि टिकटक बनाउँछु नि एउटा। ल
टिकटक नगर्ने।
हेर्नुहोस् त तपाईँको साथी गाइस यहाँनिर के भन्छ पुरा सिन देखाउन आएको होला, म त पक्रिदिनँ त भन्दैछ त, भिडियो बनाउँदैन अरे।
यत्रो बिचरा नानी नगर्नु बेबी।
कस्तो यहाँ त छेउमा आएर नि हल्लिरहेछ कि कस्तो गाह्रो भयो। त्यो जम्प गर्न सक्निस्?
कहाँ छ खोइ, कहाँबाट गर्नुपर्ने अरे? त्यहाँबाट जाउँ न, गरौँ न,
त्यहाँबाट हो कि
यहीँ
गरौँ न।
त्यो बन्जी होइन, तर त्यो मजै आउँदैन त्यो गर्नु।
तर छोटो चाहिँ छोटो छ नि त। ओइ तेरो छोरी चाहिँ के भएको?
हावा डोरी पकाएर झरेको जस्तो हुन्छ।
त्यो छोराछोरीलाई
फोन गर्ने फेरि यस्तो अवस्थामा चाहिँ
यस नउठाइ नउठाइ
मुनि मुनि हेर्दै हिँड्नु नि।
आयो
बिचको अवस्थामा पुरा फोन आइरहेछ क्या। म त यहीँ
बेबी आइसलाई पक्र न।
कस्तो डर लाग्यो साथीहरू, अनि त्यही भएर म चाहिँ एक ठाउँमा उभिरहेको छु। यहाँ जहाँनिर चाहिँ यस्तो छ, यहाँ तल जुन जहाँदेखि चाहिँ तल देखिँदैन त्यहाँदेखि मात्रै बसिरहेको छु, त्यहाँदेखि पुरा हलचल नगरिकन बसिरहेको छु होइन।
यहाँबाट हल्लिनु सकेको छुइनँ भन्न।
यहाँ त सक्नु पनि परेन, हल्लिनु गएन त।
तल चाहिँ यस्तो देखिरहेको छ कि तल चाहिँ, त्यही भएर मलाई एकदम डर लाग्यो साथीहरू, डर लाग्यो। My lord भनेको त बल्ल यहाँ भयो नि त।
अब डर लाग्यो नि डर्नु त।
अनि यस्तो मान्छे चाहिँ कसरी जम्प गर्ने होला है?
म त गर्छु।
लु म त भयो सक्दिनँ, म त 1 लाख 2 लाखै दिन्छु भने पनि सक्दिनँ भयो, मेरो ज्यान बाजीमा राखेर म सक्दिनँ।
ले यहाँ कुरुक्कले म गइहाल्छु भन्छु।
साँच्चै ल कस्तो डराएको, ओइ नगर्नु हौ।
हलिन्छ त हौ।
ओइ अहिले म तल गएर कल गर्छु है, लु जेसुकै भन।
कस्तो राम्रो देखिरहेको छ साथीहरू यहाँनिरदेखि चाहिँ सिन चाहिँ हेर्नु न, यता चाहिँ पुरै उता बादल लागिरहेछ, यता चाहिँ यहाँ चाहिँ अहिले फेरि पुरै घाम लागिरहेछ।
यसले त म टक्सिन उयो बिन्ता पर नै
जे होस् आज मौसमले चाहिँ एकदम साथ दिइरहेको छ। एकदमै गाह्रो भयो, डर लाग्यो।
यो आइसक्यो भने छ्याम ला आइसक्यो हात नि ओइ ला आइसक्यो पक्रेर
यहाँ हाम्रो बोजू त डराउनु भएको छैन, यहाँ नातिनीहरू डराएर धुमचक्रै भइसक्यो त। हाम्रो
ओइ बिन्ता ओइ म त कस्तो
डर लागेको छैन बोजू?
डर लाग्दैछ खोइ के गर्नु।
यता हाम्रो बाजेलाई चाहिँ डर लागेको छैन नि?
ल त नि भन्नुहुँदैछ।
नगर्न भनेको
मलाई चाहिँ सारी सारी बारे चाहिँ
उहाँ हाम्रो बाजे चाहिँ इन्जोय गर्दै हुनुहुन्छ, यता हाम्रो बोजूहरू चाहिँ हल्का हल्का डराउँदै हुनुहुन्छ।
एक ठाउँमा स्टेटली ओइ
चोपमा नयुना चोपमा पर्ने तर कमका याङ भन्नु।
आयो
हार्ट एट्याक होला जस्तो भइसक्यो त हौ। हामी पनि यहाँ डरले बस्ने निदो गर्दैछौँ, बस्नु मिल्दैन अरे।
डरले बसौँ भनेको त
ठिक्क बेलामा आइपुगेँ चाहिँ म त्यसो भए त है।
हो रहेछ,
ल किन बस्यो भने के हुन्छ? सिसा पुसिन्छ।
सिसा पुसिन्छ भनेको हाम्रो साथीहरू होइन, सिसा पुसिन्छ चाहिँ होइन, कोरिन्छ चाहिँ अरे यहाँ बस्यो भने।
आधा आइसा बिन्ता कराउन हौ आइसालाई त्यस्तो डर लागिरहेको बेलामा चाहिँ केही पनि भनिदिँदैन हौ मलाई चाहिँ कस्तो डर लागिरहेको।
तर हाम्रो लुगाले सफा गर्नुपर्ने हो हाम्रो विचारमा है, बस्न मिल्दैन अरे। तर यहाँदेखि चाहिँ हलचल गर्नेवाला छैन हामीहरू।
अब जानु चाहिँ कसरी भन न सोध त।
आउन त आइयो माथि माथि हेर्दै हेर्दै, तर फर्किने कसरी अब? कस्तो भइरहेछ बहिनी? ओइ ओइ, म पनि भुइँमा नहेरिकन सोध्दैछु कि तिमीलाई भन्नु।
ओ म डर लाग्दैछ यार कसम भनेको। जानु जानु
तपाईँहरू दुईजनै हो डरपक भन्नु नि।
डर त
लागेको छ, लाग्यो लाग्यो जस्तो मात्रै भएको छ होइन?
लाए लाए जस्तो भयो।
ओइ हलिँदैछ त।
मान्छे
यो बहिनीलाई नआऊ।
बाई।
नडराउनु न तपाईँ जानु कि। सामान एड चाहियो कि भने त्यस्तै हो।
छोरा मान्छे पनि यस्तो डराउँछ र भनेको।
हामी अन्त भर्खर पैसा लाग्दै रहेछ यति बेला भन्दा फेरि आत्मा भड्किन्छ त फेरि बेसरी।
कसम भनेको मेरो ओभर धेरै घाँटी सुक्यो क्या तिर्खा लागेर, मलाई त डर लागेर हो कि किन हो कि।
आज हामी दुईजना चाहिँ एकदम
1 लिटर पानी चाहिँ एकै सासमा खाइन्छ।
सिधा हो न।
यहाँ राम्रो आउँदो रहेछ।
साथीहरू हामी चाहिँ एकदमै यहाँनिर हामी दुईजनालाई चाहिँ एकदम धेरै डर लागिरहेछ। तल चाहिँ हेर्नु सकेको छैन क्या हामीले, पुरा पर पर हेर्दै त्यो पनि घरिघरि त कस्तो घरिघरि हल्लिँदो रहेछ कि एकदम डर लागिरहेछ।
आमा
मैले त सोचेको त यस्तो हुन्छ होला नि सोचेको थिइनँ, डर लाग्छ होला भनेर सोचेको थिइनँ, तर पुरा डर लाग्यो।
आइसालाई त म यस्तो
हेर्नु न
तर म चाहिँ डराएको छुइनँ।
यहाँदेखि हलचल गर्ने स्थिति नै छैन। हेर्नु न यहाँ के गरेर पर पुग्नुपर्ने हो।
अझै अर्कालाई जबरजस्ती पक्रेर
आउन त आइयो तर फर्किने चाहिँ कसरी थाहा छैन।
चार खुट्टा टेकेर।
माथि पक्रेर यसो गरेर माथि हेरेर
यस बेबी,
पक्रिन है आइसालाई पक्रिन, आइसालाई पक्रिन।
कसलाई पक्रिनु? तिमीहरूलाई पक्रिनु कि त्यसलाई? यो दुईजना चाहिँ एकअर्कालाई पकाड पक गर्छ। छोरी चाहिँ फेरि हिरो नि यहाँ हिँडा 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 हिँडा।
आमाहरू चाहिँ पुरा यहाँनिर कस्तो भइरहेछ साँच्चै भनेको हार्ट एट्याक होला जस्तो भइसक्यो यहाँनिर, कस्तो धेरै भइरहेछ क्या।
अझै यो अझै दुईवटा छोरी लिएर आउँछु भन्दै थियो, छोरीहरूले आमालाई झुन्डिन्थ्यो होला, आमा छोरी पनि झुन्डिन्थ्यो होला।
छोरीहरू बरु डराउँदैन थियो होला कि। मलाई चाहिँ नानीहरू लिएर आउँछ खासै आउने मन थियो। हाम्रो चाहिँ प्लानिङ चाहिँ खास यता आउने भन्ने प्लानिङ भयो।
केही हुँदैन होला है।
अनि के चाहिँ हुन्छ त हुनु त याद छैन, केही हुँदैन होला है अरे। हुन त के चाहिँ हुन्छ र, हामीलाई डर मात्रै हो नि, थाहा छ केही हुँदैन भनेर, तर पनि डर लाग्छ, तल हेर्नै सक्दैन।
अनि किन डराएको त त्यसो भए? डर के जिते
मलाई सुरुमा चढ्दाखेरि त क्या साथीहरू कस्तो त्यो रोटेपिङमा चढेर त्यो तल झर्दा चाकमा केही नभएको जस्तै फिल भयो कि।
के बोला त्यो, के बोला बहिनी त्यो? अझ यहाँबाट जम्पिङ गर्नु पाए बेटर हुन्थ्यो, छैन रहेछ।
मेरो गुटुरो कुदेर जान्छु होला म।
भरे भुइँतिर झर्ला।
यसो गर्दा त कहाँ कहाँ गयो जस्तो है।
नबोल्न आउँछ आइसालाई त म यस्तो
न ओइ मिन
साथीहरू हामी चाहिँ फोटो खिच्न लागेको ल यहाँनिर पुरा। म त भुइँमा
अब यसले छोडेर त
ओइ म त कसम मलाई
मेरो हात भाँचिदिन्छ होला हौ आज त। कसरी पक्रेको?
म पुगेर त यहाँ खिच्नु।
बाई बाई। म त मऱ्यो साँच्चै होला।
अँ माको डर छ हुने रहेछ हौ गाइस यो त।
होइन कस्तो मलाई त कस्तो त्यो रोटी पिङ खेल्दाको जस्तो फिल भइरहेछ क्या।
ओइ के साह्रो पक्रेको? यो एक पाता दुखाइदिइसक्यो है गाइस। जाऊ लु, म उता गएर खिच्दिनँ होइन, अन्त छोरी राख्दा त बस्छ।
म त आज सिङ्गल खिच्दिनँ जस्तो छ नि। उही खुट्टै खस्ला जस्तो
यो के साह्रो कसेको नि, अर्को हेर नि त त्यहाँ डराएर नि त उभिएको उभिएको छैन त्यो।
अनि तपाईँ डराउनु भयो क्या हो?
कामदैछ हेर्नु न त्यहाँ। कामेर गए त्यो एउटा पोल पक्रिसक्नुभयो, अर्को त्यहाँ बिनु भन्दै कराउनुहुन्छ।
कसरी यो मान्छेहरू यहाँ टिकटक बनाउँदैछ होला जस्तो सोचाइ भइरहेछ यहाँनिर, सोचाइ आइरहेछ। त्यसो भनेको
100 रुपियाँ भाडा हुन्छ, मौकाको फाइदा यहाँ पो उठाउनु पर्ने रहेछ।
बल्ल बल्ल यहाँ एक्लै आफै उभिने प्रयास गर्दैछ है साथीहरू। नभए यहाँ पक्रिने
अर्को गएर नि त्यहाँ
क्या त यहाँ खोज्दैछु यहाँनिर, नट बोल्टहरू पक्रिँदैछु यहाँनिर।
यहाँ छु बेबी, अहिले एकछिनमा खेल्ने, एकछिनमा।
कस्तो डर लागेको साँच्चै होला।
अबे बेबी मामु डर लागिरहेछ कि अब निस्किने।
ल भयो ल भयो, ल म खिच्दिनँ।
जाउँ ल है,
म खिच्दिनँ ल है।
ल खिच न, यहाँ खिच न।
फोटो खिचौँ ल। होइन पक्र न बिन्ता, यहाँ पक्र त खिच्छु है।
बिता पक्रिँदै हिँड ल, बरु त्यही माथि चढेर खिच न।
यहाँ पक्र त एकछिन ब्याग
ल ल कम्प्युटरमा है।
मलाई पक्रे फालिदिउँ।
के दिएको पुस दिएको यो?
ओइ मलाई कस्तो यहाँ हेर न।
ऊ त जाउँ न सिसातिर।
सिधातिर जाऊ।
अर्को यहाँ।
ओइ मलाई त कस्तो त्यो कस्तो वाको काउला जस्तो भयो, कस्तो भयो।
मैले चाहिँ बेस्ट फ्रेन्ड पनि के साह्रो डरपोक बनाएको छु नि भगवान्।
अरू बेला त ज्यानै हालिदिन्छ नि, तर यो हाइटमा ल्याउँ त चिप्पो आफ्नै ज्यान जाला जस्तो भइसक्यो नि त यहाँनिर।
अनि म कसरी उँभो लाग्ने?
हिँड्न त म त मलाई चाहिँ फोन पक्राएर यार यो।
डर लाग्छ छैन बोजू? डर लागिरहेछ।
नडराउनु न, डर के आगे जिते।
ल साथीहरू, हामी चाहिँ स्काई वाल्क आइसकेर पनि घुमिवरी पनि अब चाहिँ घर जान्छौँ है त। हामी चाहिँ अब चाहिँ 500 रुपियाँ, 500 1500 सकाइयो है साथी हो। स्काई वाल्क चढ्ने पनि रहर पुरा गरियो, डराइयो, यस्तै छ है साथीहरू जिन्दगी। एकदम रमाइलो भयो जे होस्। साथीहरू तपाईँहरू पनि इन्जोय गर्न चाहनुहुन्छ भने यहाँ स्काई वाल्क आउनु होला, यहाँ चाहिँ फुल्ली इन्जोय हुन्छ है त साथीहरू, विशेष गरी डराउनेहरूलाई चाहिँ। साथीहरू यो चाहिँ भेडेटारको भेडा है त, यो चाहिँ चढेर आउनुभयो।
ए मजाले
23 वर्षको जवानी खेर गएन नि।
झन्डै गइसके।
ल साथीहरू, हामी चाहिँ स्काई वाल्क आएर पनि घुमेर पनि फर्क्यौँ है त। अब चाहिँ एकदमै इन्जोय भयो होइन आज। मलाई चाहिँ पुरा यहाँ झोला ग्याङ म्याचेस बनाइरहेछ यहाँनिर, पुरै झोला झ्याम्टा बोकाएर यिनीहरूले मेरै झोला अनि भारी माथि सुपारी भने जस्तै बनायो क्या यिनीहरूले मलाई।
मेरै झम्टामा
यसलाई चाहिँ खासै इन्जोय भएन होला कि मलाई र यसलाई चाहिँ एकदम आज इन्जोय भएको छ।
मलाई चाहिँ किन भएन है?
एक ठाउँदेखि हलचल गर्नै सकेन नि त डराएर नि।
ए पक्रेको पक्रेको यो पाता दुखिरहेछ गाइस।
अनि तिमी आयो कस्तो साँच्चै ल लास्टै डर लाग्यो मलाई साथीहरू, तर मैले त्यस्तो सोचेको थिइनँ डराउँछु होला भनेर सोचेको चाहिँ थिइनँ, तर लास्टै डर लाग्यो। साथीहरू हामी चाहिँ यहाँनिर सब्जी किन्दैछौँ है त। अब यहाँनिर भेडेटारको सब्जी लगेर मजाले पकाएर खानु भनेर है त साथीहरू। चाहिँ तल चाहिँ सानो मुठाको 100 रुपियाँ मुठा छ हाम्रो भान्चोकमा चाहिँ होइन। यहाँ चाहिँ 80 रुपियाँ मुठा अरे साग, एक मुठा लगेर जानु पर्यो अब। यो चाहिँ सबै सब्जीको लाइन है त साथीहरू, सब्जी बिस्कुटहरूको लाइन है त।